Hello guys, welcome back to my channel. Another day, another episode of Ram Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो आज पनि म हजुरहरूको सामु नयाँ अपडेट लिएर आइसकेको छु। सो आजको अपडेट के छ भन्दाखेरि मेरो कमेन्टहरूमा धेरै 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 आइरहने कमेन्टमध्ये एक हो त्यो के हो भन्दाखेरि होटेल लाइनमा, यहाँ बुल्गेरियामा होटेल लाइनमा जब गर्न कतिको सजिलो छ, अनि त्यसपछि कति कमाइ हुन्छ, अनि त्यसपछि कस्तो छ भनेर चाहिँ धेरै कमेन्ट आइरहेको थियो। सो फाइनल्ली आज चाहिँ म त्यसको चाहिँ रिप्लाई दिन गइरहेको छु साथीहरू। सो मलाई त खास चाहिँ होटेल लाइनको बारेमा यहाँ बुल्गेरियामा चाहिँ नलेज त थाहा छैन साथीहरू, त्यही पनि जति जानेछु त्यति चाहिँ म हजुरहरूलाई चाहिँ भन्न गइरहेको छु। सो होटेल लाइनमा के छ भन्दाखेरि हजुरहरूले चाहिँ अब बेसिक स्यालेरी त अब यहाँ 620 युरो छ, यहाँ अफिसियल्ली 620 युरो, जुन काम गर्दा पनि 620 युरो यहाँको गभर्मेन्टले तोकेको छ। अनि त्यसपछि अब तपाईँको चाहिँ स्यालेरी अब तपाईँको काम अनुसार फरक पर्छ, प्लस तपाईँको टिप्स। अब होटल लाइनमा त धेरै अब टिप्स नै हो, टिप्सले गर्दा धेरै हुने हो। सो त्यही हो साथीहरू, अरू त अब के भनौँ, होटल लाइनमा पनि राम्रै छ। अनि अर्को कुरा के भन्दाखेरि होटल लाइनमा अब के कस्तो जबहरू पाइन्छ त? अब होटल लाइनमा चाहिँ वेटर, वेट्रेस, अनि त्यसपछि डिसवासर, अनि त्यसपछि बारटेन्डर, अनि त्यसपछि क्लिनिङको कामहरू पाउन सकिन्छ। सो त्यही हो, यस्तै यस्तै काम हो। अनि त्यसपछि स्किलमा चाहिँ अब सेफको त्यो खाना बनाउनेहरू हुन्छ। अनि त्यसपछि तपाईँको एज चाहिँ 18देखि माथि नै हुनुपर्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ नर्मल्ली इङ्ग्लिस चाहिँ बोल्न जानेको हुनुपर्छ, किनभने युरोपमा चाहिँ अब खास हामी यहाँ बुल्गेरियामा त 2% मात्रै इङ्ग्लिस बोल्छन्, त्यही पनि इङ्ग्लिस चाहिँ अलिकति जानेको चाहिँ राम्रो हो। अनि त्यसपछि अरू चाहिँ खासै केही छैन साथीहरू, अब स्यालेरीहरू मैले भनिसकेँ। अनि त्यसपछि तपाईँको खाना पनि अब होटेलले नै प्रोभाइड गर्छ, प्लस खाना बस्न चाहिँ होटेलले नै हो। समटाइम्स तपाईँको ट्रान्सपोर्टेसन पनि होटेलले नै प्रोभाइड गर्छ। सो यस्तै यस्तै कुराहरू हो। अब त्यही हो, हजुरहरू यदि होटेल लाइनमा आउँदै हुनुहुन्छ भने आउनुहोस्, राम्रो छ। अब खासै मलाई नलेज त छैन, त्यही पनि जति जाने छु त्यति मैले हजुरहरूलाई भने। त्यही हो, होटेल लाइनमा चाहिँ के भन्दाखेरि स्यालेरी चाहिँ तपाईँको टिप्सले गर्दा चाहिँ धेरै हुने हो। अब बेसिक चाहिँ मैले भनिहालेँ 620 एब्रो, प्लस तपाईँको टिप्सले गर्दाखेरि तपाईँको धेरै हुने हो। सो त्यही हो, अरू त के भनौँ। अब गाउँतिर आउनु भने अलि कम हुन्छ स्यालेरी, अनि सहरतिर आउनु भने चाहिँ अलि धेरै हुन्छ, किनभने सहरमा धेरै होटलहरू हुन्छ, अनि त्यस मानिसहरू पनि धेरै जान्छ नि त सहरमा घुम्न, अनि त्यसपछि त्यहाँ नै धेरै हुन्छ। सो त्यसैले चाहिँ अरू त के भनौँ होइन। सो मेरोमा धेरै क्वेसन आइरहने यही थियो। सो ल आजलाई यति नै, अरू चाहिँ म हजुरलाई चाहिँ अर्को अपडेट दिन्छु। धन्यवाद आजलाई।